नेपालको सबै भूगोलमा साना ठुला गरी धेरै सहरहरू रहेका छन्। अहिलेको समयमा हेर्ने हो भने नेपालको पहाडी भूभागमा पनि तीव्र गतिमा सहरीकरण बढिरहेको छ। यहाँ रहेका सहरहरूमा डाँडाकाँडा, चिसो हावा, शान्त जीवनशैली अनि मौलिक संस्कृतिको मिश्रण देख्न सकिन्छ। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामी नेपालको पहाडी भूभागमा रहेका प्राकृतिक सुन्दरताले भरिपूर्ण 30 सहरहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। अब भिडियो सुरु गरौँ। नेपालको नम्बर 30 मा रहेको पहाडी सहर प्युठान जिल्लाको खलङ्गा सहरबाट। नेपालको लुम्बिनी प्रदेश प्युठान जिल्लामा अवस्थित जिल्लाको सदरमुकाम पनि हो यो खलङ्गा सहर। करिब 25,000 भन्दा माथि जनसङ्ख्या रहेको यस खलङ्गा बजार भौगोलिक रूपमा सानो भए तापनि सुन्दरता र पर्यटकीय सम्पदाले भरिएको छ। यस खलङ्गा बजार प्युठान जिल्लाको प्रमुख आर्थिक केन्द्रका साथै एक सुन्दर पहाडी सहर हो। त्यसै गरी नम्बर 29 मा रहेको छ मान्म। नेपालको कर्णाली प्रदेश अन्तर्गत कालीकोट जिल्लामा अवस्थित एक सुन्दर पहाडी सहर हो मान्म। यहाँको जनसङ्ख्या करिब 25,000 भन्दा माथि रहेको छ। मान्म सहरको जनसङ्ख्या कम भए तापनि यो सहर जिल्लाको सदरमुकाम साथै कालीकोट जिल्लाको प्रशासनिक र वाणिज्यिक केन्द्रको रूपमा विकास भएको छ। त्यसै गरी नम्बर 28 मा रहेको छ गल्याङ। नेपालको गण्डकी प्रदेश स्याङ्जा जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा फैलिएको एक सुन्दर पहाडी सहर हो गल्याङ। करिब 37,809 जनसङ्ख्या रहेको गल्याङ सहर पोखरा र लुम्बिनी जोड्ने मार्गलाई बीचबाट जोडेको छ। यस सहरलाई स्याङ्जा जिल्लाको पुतली बजारपछि जिल्लाकै दोस्रो आर्थिक केन्द्र मानिन्छ। त्यसै गरी नम्बर 27 मा रहेको छ धादिङ बेसी। नेपालको धादिङ जिल्लाको एक सुन्दर सहर अनि जिल्ला सदरमुकाम पनि हो धादिङ बेसी। करिब 60,000 को आसपास जनसङ्ख्या रहेको धादिङ बेसी सहर धादिङ जिल्लाको प्रमुख सहर तथा व्यापारिक केन्द्र पनि हो। सुन्दरताले भरिपूर्ण धादिङ बेसी सहर धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाभित्र रहेको छ। नम्बर 26 मा रहेको छ इलाम। नेपालको पूर्वी पहाडी क्षेत्रको सुन्दर हरियाली सहर जसलाई पहाडकी रानी भनेर पनि चिनिन्छ। यस सहरमा करिब 42,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्दछन् भने इलाम सहरलाई चिया बगान, शान्त वातावरण अनि सभ्य जनजीवनका कारण यस सहरलाई पूर्वको स्वर्ग पनि भन्ने गरिन्छ। नम्बर 25 मा रहेको छ वालिङ। नेपालको गण्डकी प्रदेश स्याङ्जा जिल्लाको मध्य भागमा अवस्थित वालिङ सहरलाई पिङ्क सिटी पनि भन्ने गरिन्छ। यो सहर स्याङ्जाको सदरमुकाम पुतली बजारबाट करिब 20 किलोमिटरको दूरीमा आँधी खोलाको किनारमा रहेको छ। करिब 50,488 भन्दा माथि जनसङ्ख्या रहेको वालिङ सहर नेपालको अन्य पहाडी सहरहरू जस्तै तीव्र गतिमा विकास भइरहेको छ। नम्बर 24 मा रहेको छ गोर्खा बजार। गण्डकी प्रदेश सुदूरपश्चिम क्षेत्रमा अवस्थित गोर्खा जिल्लाको एक सुन्दर पहाडी सहर हो गोर्खा बजार। यहाँको जनसङ्ख्या करिब 53,285 भन्दा माथि रहेको छ भने यस सहरलाई पृथ्वीनारायण शाहको जन्मस्थल पनि भन्ने गरिन्छ। अहिलेको समयमा गोर्खा बजार नेपालको तीव्र गतिमा विकास हुने पहाडी सहरहरूमा पर्दछ। त्यसै गरी नम्बर 23 मा रहेको छ फिडिम। नेपालको कोशी प्रदेशमा अवस्थित पाँचथर जिल्लाको एक सुन्दर पहाडी सहर हो फिडिम। करिब 48,495 जनसङ्ख्या रहेको यो फिडिम सहर पाँचथर जिल्लाको सदरमुकाम अनि जिल्लाकै सबैभन्दा ठुलो व्यापारिक केन्द्र पनि हो। यो फिडिम सहर मेची राजमार्ग र इलाम ताप्लेजुङ खण्डको मध्य भागमा अवस्थित रहेको छ। नम्बर 22 मा रहेको छ भिमाड। गण्डकी प्रदेश अन्तर्गत तनहुँ जिल्लामा रहेको भिमाड सहर नेपालको पहाडी सहरहरू मध्ये एक सुन्दरताले भरिएको सहर मानिन्छ। करिब 40,000 जनसङ्ख्या रहेको भिमाड सहर 129 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सेती नदीको किनारमा रहेको यो भिमाड सहर तनहुँ जिल्लाको दमौली सहरपछि दोस्रो ठुलो आर्थिक केन्द्र पनि मानिन्छ। नम्बर 21 मा रहेको छ टामघास। नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लामा अवस्थित एक सुन्दर पहाडी सहर हो टामघास। यो जिल्लाको सबैभन्दा पुरानो सहर साथै सुन्दरताले भरिपूर्ण यस सहरमा करिब 40,000 जनसङ्ख्या बसोबास गर्दछन्। टामघास सहर गुल्मी जिल्लाको सदरमुकाम अनि जिल्लाकै सबैभन्दा प्रसिद्ध व्यापारिक केन्द्र पनि हो। त्यसै गरी नम्बर 20 मा रहेको छ फुङलिङ। नेपालको कोशी प्रदेश ताप्लेजुङ जिल्लामा अवस्थित फुङलिङ सहर 48.48 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस सहरको जनसङ्ख्या करिब 38,440 रहेको छ भने फुङलिङ सहरलाई ताप्लेजुङ जिल्लाको आर्थिक र सांस्कृतिक केन्द्र पनि मानिन्छ। नेपालको पहाडी जिल्लामा रहेको यो सहर प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण रहेको छ। त्यसै गरी नम्बर 19 मा रहेको छ खाँडबारी। नेपालको कोशी प्रदेश सङ्खुवासभा जिल्लामा अवस्थित खाँडबारी सहर जिल्लाको सदरमुकाम अनि एक नगरपालिका हो। करिब 40,000 जनसङ्ख्या रहेको खाँडबारी 47.41 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस सहरले सङ्खुवासभा जिल्लाको व्यापारको प्रतिनिधित्व गर्ने गर्दछ। नम्बर 18 मा रहेको छ मुसिकोट खलङ्गा। नेपालको कर्णाली प्रदेश अन्तर्गत पश्चिम रुकुमको एक सुन्दर पहाडी सहर हो मुसिकोट खलङ्गा। करिब 50,000 जनसङ्ख्या रहेको मुसिकोट खलङ्गा रुकुम जिल्लाको मुख्य व्यापारिक केन्द्र पनि हो। चारैतिरबाट हरियालीले ढाकिएको पहाड अनि बिहानको सूर्योदयमा देखिने धौलागिरी हिमालले यो सहरलाई सुनौलो आवाज दिन्छ। नम्बर 17मा रहेको छ मार्तदी। मार्तदी सहर बाजुरा जिल्लाको मुख्य व्यापारिक तथा प्रशासनिक केन्द्र हो। यस सहरमा करिब 48,000 भन्दा माथि जनसङ्ख्या बसोबास गर्दछन् भने मार्तदी सहरलाई बाजुराको आर्थिक केन्द्र पनि भन्ने गरिन्छ। बदीमालिका नगरपालिका अन्तर्गत पर्ने यस मार्तदी सहरमा यो मौसममा हिउँले भरिएको पहाडको सुन्दरतामा रमाउन निकै नै आनन्द महसुस हुन्छ। नम्बर 16मा रहेको छ जुम्ला खलङ्गा। नेपालको कर्णाली प्रदेश जुम्ला जिल्लामा पर्ने खलङ्गा सहर समुद्र सतहबाट करिब 2514 मिटरको उचाइमा रहेको छ। यस सहरको जनसङ्ख्या करिब 35,000 भन्दा माथि रहेको छ भने खलङ्गा बजारलाई जुम्ला जिल्लाको सदरमुकामको साथै जिल्लाकै आर्थिक सांस्कृतिक केन्द्र पनि मानिन्छ। त्यसै गरी नम्बर 15मा रहेको छ हिले सहर। वर्षौभरि चिसो हावापानी रहने हिले सहर धनकुटा जिल्लाको एक सुन्दर पहाडी सहर हो। करिब 40,000 जनसङ्ख्या रहेको यो हिले सहर 6.73 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। भौगोलिक रूपमा हिले सहर पहाडी भूभाग डाँडाले घेरिए तापनि यस सहरमा पर्यटकहरू वर्षौभरि लाखौंको संख्यामा आउने गर्दछन्। त्यसै गरी नम्बर 14मा रहेको छ पुतली बजार। यो पुतली बजार स्याङ्जा जिल्लाको सदरमुकाम अनि जिल्लाको मुख्य प्रशासनिक केन्द्र पनि हो। यहाँ करिब 41,743 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। 147.21 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको पुतली बजारलाई स्याङ्जा जिल्लाको आर्थिक केन्द्र पनि भन्ने गरिन्छ। त्यसै गरी नम्बर 13मा रहेको छ बेनी सहर। बेनी म्याग्दी जिल्लाको सबैभन्दा ठुलो सहर अनि धौलागिरी अञ्चलका चारवटा जिल्लाको व्यापारको प्रतिनिधित्व गर्ने सहर पनि हो। करिब 50,000 भन्दा माथि जनसङ्ख्या रहेको यो बेनी सहर 52.77 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस बेनी सहरलाई पश्चिम नेपालको पर्यटकीय सहर पनि भन्ने गरिन्छ, कारण यहाँबाट अन्नपूर्ण बेस क्याम्प अनि मुस्ताङ जिल्लाको सबैजसो ठाउँ बेनी सहर भएर जान्छ। नम्बर 12मा रहेको छ दार्चुला खलङ्गा। नेपालको सुदूरपश्चिम भूभागमा हिमालको फेदमा पहाडको बीचमा बसेको एक सुन्दर पहाडी सहर हो दार्चुला खलङ्गा। करिब 35,000 जनसङ्ख्या रहेको यस सहरको छेउमा बग्ने महाकाली नदीले नेपाल र भारतलाई छुट्याइएको छ। यो सहर नेपालको पहाडी भूभागमा रहेको तर हिमालको छायामा बसेको सहर हो। नम्बर 11मा रहेको छ धुलीखेल। नेपालको बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित करिब 1625 मिटरको उचाइमा रहेको छ धुलीखेल सहर। यस सहरको जनसङ्ख्या करिब 50,000 भन्दा माथि रहेको छ भने धुलीखेल सहर 54.62 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नेवार समुदायको बाहुल्यता रहेको धुलीखेल सहर तीव्र गतिमा विकास भइरहेको छ। त्यसै गरी नम्बर 10मा रहेको छ श्रीनगर। नेपालको मध्यपश्चिम पहाडी क्षेत्र अन्तर्गत कर्णाली प्रदेशमा पर्ने सल्यान जिल्लाको एक सुन्दर पहाडी सहर हो श्रीनगर। यहाँ करिब 40,000को आसपास जनसङ्ख्या रहेको छ भने श्रीनगर मध्यपश्चिमी पहाडी सहरहरू मध्ये तीव्र गतिमा विकास भइरहेको छ। यो सहर सल्यान जिल्लाको प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि रहँदै आएको छ। नम्बर 9मा रहेको छ सन्धिखर्क। सन्धिखर्क अर्घाखाँची जिल्लाको सदरमुकाम अनि एक सुन्दर हरियालीले भरिएको सुन्दर पहाडी सहर हो। करिब 40,000 भन्दा माथि जनसङ्ख्या रहेको यस सन्धिखर्कबाट दाङ, गुल्मी र पाल्पा जिल्लातर्फ जाने मुख्य राजमार्गहरू जोडिएका छन्, जसले यस सहरलाई पश्चिम नेपालको महत्त्वपूर्ण यातायात केन्द्र पनि बनाएको छ। त्यसै गरी नम्बर 8मा रहेको छ चरीकोट। बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लामा अवस्थित चरीकोट एक ठुलो सुन्दर पहाडी सहर मानिन्छ। यहाँ करिब 60,000को आसपास जनसङ्ख्या रहेको छ भने यस सहरलाई पर्यटकीय सहर पनि भन्ने गरिन्छ, कारण यस चरीकोट सहरबाट गौरीशङ्कर हिमाल, तामाकोशी जलविद्युत आयोजना अनि छोरोल्पा जस्ता पर्यटकीय गन्तव्य चरीकोट सहर हुँदै जान्छ। नम्बर 7मा रहेको छ डडेलधुरा। यो सहर लगभग 6500 फिट उचाइमा अवस्थित डडेलधुरा जिल्लाको महत्त्वपूर्ण वाणिज्य केन्द्र मानिन्छ। करिब 65,000को आसपास जनसङ्ख्या रहेको डडेलधुरा सहर शिक्षा, स्वास्थ्य, पर्यटक अनि व्यापारिक पूर्वाधारयुक्त सहरको रूपमा विकास भएको छ। डडेलधुरा सहरले नेपालको सुदूरपश्चिम भूभागमा प्रमुख व्यापारिक सहरको रूपमा आफ्नो परिचय बनाएको छ। नम्बर 6मा रहेको छ बेसी सहर। गण्डकी प्रदेश लमजुङ जिल्लामा अवस्थित एक प्रसिद्ध व्यापारिक पहाडी सहर हो बेसी। करिब 50,000 भन्दा माथि जनसङ्ख्या रहेको बेसी सहर 49.28 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। मौसम, भूगोल अनि पर्यटन दृष्टिले पनि धेरै महत्त्व मानिने बेसी सहरलाई यहाँको जनसङ्ख्या बढेसँगै आर्थिक कारोबार पनि उच्च भएको छ। यसै गरी नम्बर 5मा रहेको छ कुस्मा सहर। धौलागिरी अञ्चल अन्तर्गत पर्वत जिल्लाको सबैभन्दा ठुलो पहाडी सहर हो कुस्मा। करिब 60,000 जनसङ्ख्या रहेको कुस्मा सहर 93.
18 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। 2067 सालमा यहाँ नेपालकै अग्लो पुल निर्माण भएपछि कुस्मा सहरले पर्यटकीय सहरको रूपमा पनि आफ्नो परिचय बनाउँदै आएको छ। नम्बर 4 मा रहेको छ तानसेन। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पाल्पा जिल्लाको एक ठूलो सुन्दर पहाडी सहर हो तानसेन। करिब 50,792 जनसङ्ख्या रहेको तानसेन सहर 109.8 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस सहरको भौगोलिक बनावट, विभिन्न जात जातिको बसोबास अनि यहाँको रहन सहनले गर्दा यस सहरले नेपालको विशिष्ट महत्व बोकेको छ। यसैगरी नम्बर 3 मा रहेको छ बागलुङ सहर। नेपालको गण्डकी प्रदेशमा अवस्थित बागलुङ जिल्लाको एक ठूलो सुन्दर पहाडी सहर हो बागलुङ। करिब 59,270 जनसङ्ख्या रहेको यो सहर जिल्लाकै सबैभन्दा ठूलो व्यापारिक केन्द्र पनि हो। बागलुङ सहर पनि नेपालको अन्य ठूला पहाडी सहरहरू जस्तै आफ्नो वरपरका वासस्थानका साथ अगाडि बढिरहेको छ। नम्बर 2 मा रहेको छ बनेपा। नेपालको बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लामा रहेको एक ठूलो सुन्दर पहाडी सहर हो बनेपा। यस सहरमा करिब 67,690 जनसङ्ख्या बसोबास रहेको छ। नेपालको राजधानी सहर काठमाडौँबाट नजिक भएकाले पनि बनेपा सहर नेपालको अन्य पहाडी सहरहरू भन्दा छिटो विकास भएको छ। 54.51 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको बनेपा सहर पुरानो नेवारी व्यापारिक सहर भनेर पनि चिनिन्छ। यसै गरी नम्बर 1 मा रहेको छ दमौली सहर। नेपालको गण्डकी प्रदेश तनहुँ जिल्लाको सबैभन्दा ठूलो सहर हो दमौली। करिब 78,939 जनसङ्ख्या रहेको दमौली सहर 247.7 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। दमौली सहरको आसपासको क्षेत्रमा ठूलो संख्यामा व्यवसायहरू रहेका छन्, जसले गर्दा दमौली सहरले नेपालको पहाडी सहर अनि नेपालको अन्य भूभागमा रहेका ठूला सहरहरूसँग व्यापारिक वस्तुहरू आयात निर्यात गर्ने गर्दछ। दर्शकबिन, यो थियो हाम्रो नेपालको पहाडी भूभागमा रहेका सुन्दरताले भरिपूर्ण 30 ठूला सहरहरू। यो भिडियो केवल जानकारीका लागि मात्र बनाइएको हो। हाम्रो यस भिडियोले कुनै पनि सहरलाई भेदभाव चाहिँ गर्दैन। साथीहरू, हाम्रो यस भिडियो हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनुहोस्। साथै भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।